विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला र तपाईँको मनमा लागेका विचारहरू कमेन्ट बक्समा छोडिदिनु होला, भिडियोलाई एकदमै सेयर गर्नुहोला। दर्शकहरू, र को कहाँबाट हेर्नु भएको छ आफ्नो नाम र ठेगाना लेख्न नभुल्नुहोला। आउनुहोस् विषयवस्तुतर्फ लागौँ। ढिलो र एक्सक्लुसिभ भिडियो लिएर जुन दृश्यबाट तपाईँले देखिसक्नुभयो, रासोपाका सभापति रवि लामिछाने विगत 2-3 महिनादेखि सहकारी ठगीमा हिरासतमा हुनुहुन्थ्यो र नेपालका हरेक जिल्ला जिल्ला घुमाउँदा घुमाउँदै कुनै पनि प्रमाण नभेटाएपछि अब रवि लामिछाने 6 महिनादेखि हिरासतमा रहेका जुन रासोपाका सभापति रवि लामिछानेलाई नेपालका कान्छा न्यायाधीश क्षितिज राईले अन्तिम फैसला गर्नुभयो र उहाँ अब धरौटीमा रिहाई हुनुहुन्छ। आदरणीय दर्शकहरू, धरौटीमा रिहाई भइसकेपछि अब विरोधीहरूको निद हराम हुनेछ र उनीहरूको राज्य सत्ता नै कब्जा हुन सक्ने सम्भावना पनि रहेको छ।
म अहिले भर्खरै छुटेको छु। एउटा कुनै कार्यक्रम हामी सोचिरहेका छौँ जसका माध्यमबाट सबैलाई धन्यवाद दिन सक्छौँ।
दर्शकहरू, यो कास्की जिल्ला अदालत बाहिर समर्थकहरूको नाराबाजी र हुटिङ चलिरहेको छ। आदरणीय दर्शकहरू, जुन हुँदै नभएको छिट्टै छुट्दै हुनुहुन्छ, छिट्टै उहाँको अन्तिम फैसला भइसकेको छ। उहाँ धरौटीमा रिहाई हुनुहुन्छ र उहाँ अब छिटै काठमाडौँ पनि सविता गौतमदेखि लिएर यज्ञपति नेउपाने सबैले उहाँले वकालत गरिसक्नुभयो। अब रवि लामिछाने आज भोलि अब 2-3 दिनभित्र छुट्नुहुन्छ। छुटिसकेपछि बल्ल देशको न्यायको लागि सबै काम गर्न सक्नुहुनेछ, गर्नुहुन्छ भन्ने पनि लाग्छ। र रासोपाको र सभापति रवि लामिछानेको लागि तपाईँ हामी सबै जनताले साथ दिनुपर्छ र दिइरहेका पनि छन् अहिलेसम्म। आउनुहोस्, भिडियो हेर्नुहोस् जस्ताको तस्तै हो।
के भन्न
दर्शकहरू, अन्याय भइसक्यो, अति भइसक्यो भनेर यी बाले मजाले भनिरहेका छन्।
त्यस्तो कुरो हामीले इजलास समक्ष अरू कानुन व्यवसायीहरूले पनि राखिराख्नु भएको छ। तर अब यो कुरो पनि चाहिँ यो अभियोग आउँदाखेरि के असर हुन्छ यसको भन्ने कुरा पनि हामीले इजलासमा भनिसकेको हुँदा अब मिडियामा त्यो कुरो त नगर्यौँ।
र
तथापि चाहिँ यो मुद्दाले।
हाम्रो 12 लाख मान्छेमा।
यसरी हुँदै नभएको केस इतिहासमै पहिलोचोटि यसरी लखेटिरहेको र ज्या विरोधीहरूको निद हराम हुन सुरु नै हुनेछ। दर्शकहरू, आदरणीय दर्शकहरू, तपाईँहरूले विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। दर्शकहरू, यो खाँदै नखाएको विष लगाएर दर्शकहरू रवि लामिछानेको फैसला आए लगतै अब गगन थापा र अहिलेको यो केपी सरकारको पत्तासा हुने लगभग देखिसकेको छ। पोखरामा अहिले रवि लामिछानेलाई स्वागत गर्नको लागि र क्षितिज राईलाई धन्यवाद भन्नको लागि वकिलदेखि लिएर रवि लामिछानेका समर्थक र रासोपाको भिडभाड नै चलिरहेको छ। दर्शकहरू, अब रवि लामिछाने यति बाहिर आइसकेपछि गगन थापालाई र यो केपी सरकारलाई मुख देखाउन र बोल्न पनि गलपासो भइसकेको छ। कसरी मुख देखाउने, अब चुनौती पनि भइसकेको छ। रवि लामिछानेले भन्नुभएको थियो, यदि तिर्चे नभएर मेरै हातले सिग्नेचर गरेर प्रमाण भेटाउनु भयो भने म आजीवन सन्यास लिन्छु, राजनीति छोडिदिन्छु भनेर चुनौती पनि दिइसक्नु भएको छ, जुन गगन थापाले पनि स्वीकार्नु भएको छ। 2-3 महिनासम्म नेपालका धेरै सहकारी र धेरै जिल्लाहरूमा घुमाउँदा पनि अहिलेसम्म एउटा पनि प्रमाण भेटेको छैन, जुन सिग्नेचर गरेर पैसा झिक्यो भन्ने प्रमाण पनि नक्कली साबित भएको छ। दर्शकहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र यदि रवि लामिछानेको बारेमा के भन्न चाहनुहुन्छ कमेन्ट बक्समा छोड्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुको साथै भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला र तपाईँहरू एउटा पनि प्रमाण जुटाउन सक्नु भएको छैन। जुन भएको प्रमाण पनि छ भनेको प्रमाण नक्कली साबित भएको छ, जुन पुलिस रिपोर्टबाट। यस कारण दर्शकहरू, यदि तपाईँ रवि लामिछानेको सपोर्टर हुनुहुन्छ भने को कहाँबाट हेरिरहनु भएको छ, च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गरेर सँगै आएको बेल आइकनमा दबाएर भिडियोलाई अलसम्म नोटिफिकेसन पुर्याउनु होला। तपाईँको मनमा लागेका विचारहरू लेख्दै गर्नुहोला दर्शकहरू। रवि लामिछानेले यस आर नो भन्न चाहनुहुन्छ अथवा भित्र गोली खान चाहनुहुन्छ, यस सवालमा लेखिदिनुहोला। हेर्नुहोस्, अब गगन थापा जस्ता दैच्यौरे जुन आज प्रमाण भोलि प्रमाण भन्नेहरू अब कहाँ जान्छन् प्रमाण खोज्न? इन्डियासम्म पुगिसकेका छ भन्ने पनि आइसकेको छ कुरा। रवि लामिछाने अझै डगमगाउनु भएको छैन, उहाँको जोस हिम्मत हार्नु नै पनि छैन। भीम रावलले पनि पत्रकार सम्मेलन गरेर भनिसक्नु भएको छ। बालेन शाह, हर्क साम्पाङ, गोपाल हमाल, ज्ञानेन्द्र शाही लगायतका नेताहरूले पनि उहाँलाई प्रतिशोध साधिएको र मानव अधिकार हनन भएको, धेरै अन्याय अत्याचार भयो भनेर पनि बोलिसक्नु भएको छ सार्वजनिक मिडियामा। यो प्रतिशोधै साधेको जस्तो देखिन्छ दर्शकहरू, साधेकै हो। अब रवि लामिछाने बाघ भएर आउँछन् बाहिर र यिनीहरूको पत्ता साफ गर्छन्। तर त्यसमा तपाईँको साथ समर्थन, साथ सपोर्ट तपाईँ हाम्रो पनि चाहिन्छ नेपाली जनताको। दर्शक
भनी मञ्चबाटै झोकिएर दिएको जवाबले तपाईँको गैर जिम्मेवार चरित्र र दुराग्रह छताछुल्ल हुन्न र? तपाईँलाई कञ्चनपुरका कतिपय जनता प्रश्न गरिरहेका छन्, तपाईँले 73 वर्षको बुढो अवस्थामा अध्यक्ष र प्रधानमन्त्रीमा किन मुख बाएको बाए गरी खाइरहनु भएको छ त? पञ्चायतकाल हुँदै 19 पटक मन्त्री भएकालाई 20औं पटक र गुटियाहरूलाई अनेक पटक मन्त्री लगायतका ठुला पदहरू किन दिइरहनु भएको छ त? राजपाले संविधान दिवसलाई कालो दिवस भन्नुका साथै विगतमा राजविराजमा जाँदा तपाईँ समेतलाई सिद्ध्याउने षड्यन्त्र गर्ने र प्रधानमन्त्री भएर प्रदेश सभामा जाँदा कालो झन्डा देखाउने, तर त्यही पार्टीका मानिसलाई तपाईँले संसदीय सङ्घको सभापति बनाउनुको।
दर्शक मेरो यो आवाज सुन्नुभयो, जुन आक्रोशपूर्ण शैलीमा भीम रावलले केपी ओलीलाई प्रश्नै प्रश्न गर्नुभएको छ, जुन रवि लामिछानेलाई भएको अन्याय विरुद्धको बारेमा नि बोल्नुभएको छ। आदरणीय नाममा घुमाउनु घुमाए, भएभरको जे जेता शक्ति लगाए आदरणीय दर्शकहरू, तर अन्तिममा आज उहाँ अदालतबाट केस चलिरहेको थियो, उहाँ मुक्त हुनुभएको छ र अब रवि लामिछाने पुनः पनि राजनीतिमा आउनुहुन्छ, आएर यी पुराना नेताहरूलाई पत्तासाफ गर्नुहुन्छ भन्ने मलाई लाग्छ। तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर गर्नुहोला। दर्शकहरू, एक सेयर, एक कमेन्ट, एक लाइक अनिवार्य गर्नुहोला र तपाईँहरूले को को कहाँबाट हेर्नुभएको छ, क्षितिज राईको लागि भए पनि रवि लामिछानेको खुसीको लागि कमेन्ट गर्नुहोला। यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला।